गाइज, हामी यति बेला बेनीको बजारमा बसमा छौँ है। अब यहाँबाट मुस्ताङको यात्रा सुरु। जमानामा त यहाँबाट हिँडेर गइन्थ्यो क्या, 4 दिन लाग्थ्यो।
4 दिन लाग्थ्यो नि घोडामा, पछि पछि नि अझ घोडा पछि।
अहिले चाहिँ अर्को यहाँबाट 3-4 घन्टामा पुगिन्छ होला। बसमा छौँ टक्क, हाम्रो गुरुजी हुनुहुन्छ यता। ल, अब अगाडिको यात्रा चाहिँ यसपछि सर आउँदै गर्छ है त। अब हामी बेनीबाट अगाडि बढ्यौँ। अब यहाँबाट एकछिन त पिच छ, अनि अलि माथि गएपछि कच्ची बाटो होला। गत वर्ष त बाइकमा आएको थियो, यसपालि गाडीमा जाऊँ भनेर चाहिँ यसो गाडी बनाएको थियो। अब डिलक्स बसमा अब यात्रा हेर्दै जाऊँ कस्तो कस्तो हुन्छ।
छ भन्ने थाहा पाएको त
ल है, हामी मुस्ताङ जाँदै अन्त बाबु पुरा धुलो खाँदै होइन त, धुलो मस्त। अब गाइस ल धुलो चाहिँ टन्न छ है,
अब मुस्ताङ धुलो उडेर त दिमाग खराब हुन्छ।
धुलो खाँदै जाने अब। रमाइलो छ।
टिप्परको ढाला फालेर जस्तो बनाइदियो नि भनेर त जाने फेरि।
गजब छ है। यस्तो बाटो हुँदै गइन्छ हामी मुस्ताङ चाहिँ।
पुरै टिप्पर ट्रेलर जस्तो बनाएर लिएर हिँड्यो।
यो काली खोलाको तिरैतिर सर यात्रा गाडीको पुगिरहेछ अगाडि। क्यामेराम्यान किन हात हल्लै हल्लै गरेको हौ। अब यो चाहिँ यस्तो छ बाटो होइन, सानो बाटोबाट गाडी छिर्छ। बस डिलक्स बसमा जाँदै मैले अघि पनि भनेको थिएँ। अब यो यात्रा चाहिँ यसो तलपट्टि खोला छ पुरै होइन, माथिपट्टि चाहिँ पुरा भिड हो। यस्तो छ पुरै, यस्तो छ है तलपट्टि यो यात्रा यस्तो। राइट। ओहो हो, सही उफ्रेछ त। ल यही खोलामा खोला जस्तै पानी बग्छ बाटोमा, यहाँ माथिबाट यो डाँडाबाट पानी झरेको छ। बाटो चाहिँ बडा मजाको है। राइट, यहाँ मान्छेहरू डराएर आँखा चिम्मो गरे। यो चाहिँ नि मुस्ताङ जाने बाटो हो। सही उफ्रो त। ल यहाँ यस्तो छ है। My God, त्यहाँ अगाडि नै क्या सानो छ त्यहाँबाट यार। उता यस्तो बाटोबाट जान्छ गाडी। हौ, यो खोला छ, यहाँबाट चढ्यो गाडी बिस्तारै। अब दुईवटा गाडी साइड लगाउने ठाउँ पनि छैन। अब मोटरसाइकल पनि उतैबाट आफ्नो साइडमा बसिरहेको छ। यसरी हिँड्यो गाडी गयो। एउटा चाहिँ त्यो एउटा अलिकति डरलाग्दो बाटो पर्छ है। लास्ट टाइम बाइकमा आउँदा म यहाँ बाइकमा स्लिप खाएको थिएँ क्या, सही छ बाटो ल। अनि फेरि कतै कतै चाहिँ बाटो खतरा छ है, दामी छ, पिच छ, यसै सर र पिचै पिच पनि हिँड्छ कतै चाहिँ। यो चाहिँ मुस्ताङकै बाटो हो। हामी यति बेला म्याग्दी जिल्लामै छौँ। त्यसपछि फेरि कच्ची रोड सुरु हुन्छ। यस्तै यस्तै बाटो मिक्स छ पुरै। ओके, यो बाटो यताबाट काली खोलाको तिरैतिर कहिले पारी कहिले पारी। अहिले फेरि यतापट्टिबाट कतै दुलो कतै हिलो, बडा गजबको छ बाटो चाहिँ। अनि यहाँ पनि यस्तो छ बाटो, एउटा साइडमा हरन बजाउँदै गाडी, तर अगाडि गाडी आयो। अब कहाँ पुरा साइडबाट ल ल ल ल ल ल ल side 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 नेचुरल हट स्प्रिङ, प्राकृतिक तातोपानी कुण्डमा हार्दिक स्वागत छ। यहाँ चाहिँ टुरिस्टहरूको भिडभाड छ। तातोपानी हो यो चाहिँ, यताबाट देखाउँछु म। यहाँ स्विमिङ गर्ने ठाउँ छ। ऊ त्यो बिचमा, ऊ बिचमा छ ऊ। अहिले मान्छे छैन रहेछ। यो चाहिँ तातो पानी कट्यौँ भर्खरै। बाटो चाहिँ सिधै उकालो। गजबको छ हो, गजब। सानो बाटो छ फेरि यहाँ, अनि यसरी जान्छ गाडी। यो त अब ठुल्ठुलो होटल, धेरै ठाउँ भए पनि यहाँको होटलहरू चाहिँ गजब छ है। होटलको अनुहार छ यहाँ। यस्तो होटल छ यहाँनिर। माथि हिमाल पनि देखेको छ। अलि माथि हिमालको सिन छुट्टै फेरि आउँछ अहिले। यो चाहिँ तातोपानी एरिया, यो चाहिँ यो ठाउँको लगभग ठुलै बजार जस्तै मानिन्छ यसलाई चाहिँ। हामी यहाँबाट पनि अगाडि लाग्यौँ है गाइस। रोक्यो रोक्यो गाडी रोक्यो। सानो सानो बाटोमा गाडी हिँड्दैछ। यहाँ वान वे बाटो छ, बाटो वान वे, सानो सानो घुम्ती, यसैमा पनि मोड आयो। ओहो ले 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 ले, त्यो भित्तामै छुइन्छ जस्तै हुन्छ त हौ बस। ए यो चाहिँ लास्ट चाहिँ पहिरो जाने ठाउँ यहाँको। अहिले पनि यस्तो देखिन्छ है। यहाँबाट गाडी अब यहाँको बाटो चाहिँ डरै लाग्ने बाटो छ क्या। वान वे बाटो फेरि है, त्यो सानो बाटोमा यहाँबाट जाने हो बस। यो बाटो चाहिँ हो। ओहो, हर्न बजाएको सुनेन सोल्टीले। भर्खना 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 भर्खना, ल ल ल ल, उकालोमा ल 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 ल, बिचरा ब्याकै गर्नु पर्यो। यस्तो छ कि यहाँको बाटो यार लास्ट। ओ
हर्न बजाइरह।
के टेकेको तैँले? बोतल टेकेकोस्? लौ बाटो साँघुरो छ गाइजहरू, गाडी नै ब्याक गर्नु पऱ्यो। ढिस्काउँछ एउटा बसले। यस्तो साइड लगाएर बस्नु पर्ने रहेछ बाटो।
एउटा मात्रै भए हुन्थ्यो नि है।
त्यो बेला हामी दानामा खाना खान लाग्यो। कति बज्यो? गाडी हिँडेको 5 घन्टापछि अहिले ट्याक्क घडीमा चाहिँ 12:25 भएको छ। अब यहीँ खाना खान्छौँ है त गाइस हामीहरू। हामी चाहिँ यति बेला खाना खान लाग्यो हो।
मेरो मास्क उडाइदियो नि त। भात खान्छ।
मासु भात।
म अगाडि गरिदिउँ न।
लौ अब खाना खाइयो टन्न। हामी यहाँ दानामा हो, अन्त मुस्ताङ लेके होटल एन्ड रेस्टुरेन्ट थकाली किचनमा। अब जान्छौँ फेरि सर र यही गाडीमै। जस खाना चाहिँ थियो मासु भात खाइयो, अन्त एभरेज थियो खाना चाहिँ। ल अब यसपछि फेरि लाग्छौँ है त हामी अब। लौ खाना खाएपछि फेरि हाम्रो यात्रा सुरु भयो। अहिले चाहिँ बाटो राम्रै बनाएर रहेछ यहाँ पनि, दानामा पनि भन्दै थिएँ, त्यहाँबाट फेरि कति रोड सुरु भयो। बाटो चाहिँ ओके लाग्यो सर। फाइनली गाइज हामी रूपसे छहरा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ एउटा छहरा पनि छ, माथि देख्न सकिन्छ। यो रूपसे छहरा, यहाँ चाहिँ बडा यो हेर्ने मान्छे थियो, भिड हुन्छ, गजब छ, सही छ यहाँ। यो चाहिँ नि एकदमै पहिरो जाने ठाउँ, काभ्रे भिर भन्ने ठाउँ। अब अघिल्लो पटक आउँदा त सिङ्गल वान वे थियो, अहिले चाहिँ धेरै राम्रो बनाएछ यहाँ पनि, फराकिलो भएको रहेछ। यता हो, तर बिच टल्किएका हिमालहरू देखिन्छ र म देखाउँदै जानेछु। अब चाहिँ मकालु एक्सप्रेस अब तुफान हुन्छ गाडी। यहाँबाट चाहिँ बडा मजा आउँछ।
होइन,
सरर हिँड्दैछौँ। यसपालि चाहिँ त्यो त्यहाँ माथिपट्टि हिमाल चाहिँ ठ्याक्कै देखिन पाएन, पुरै बादल लागेको रहेछ। मिलेसम्म चाहिँ म देखाउने छु बादल चाहिँ, अब नमिलेमा चाहिँ थाहा भएन। सकेसम्म मिलेसम्म चाहिँ म त्यो हिमालको भ्यू पनि देखाउने छु। छेउ गाउँमा आइपुग्यो यति बेला गाडी चाहिँ, तर फेरि कुदिरहेको छ गाडी। अब मुस्ताङसम्म लगभग बाटो चाहिँ गजबको छ है, खुल्ला मुल्ला बाटो, रमाइलो। आफ्नै गाउँ फर्किआयो कि भन्ने इच्छा हो, त्यस्तै भइरहेछ गाडी। साइकल साइकल वा। ल अब हामी यति बेला लेतेमा आइपुग्यौँ। लेते भन्ने ठाउँ यहाँको वान अफ the famous ठाउँ नै हो। लेतेको प्रहरी चौकी। लेते गीतै छ त होइन मुस्ताङ लेतेमा। Thank you गीतलाई भेटेमा भन्दै लेते पनि सकियो र अब हामी कालोपानी बजार प्रस्थान गर्दैछौँ। कालीगण्डकीको बगर, कालीगण्डकीको बगर भयो। यो कालीगण्डकीको बगर रेडी रोड छ। करिब करिब एक घन्टा जतिमा चाहिँ डेस्टिनेसनमा पुग्छौँ, हाम्रो डेस्टिनेसन है। बडा मजा आइरहेछ है गाडी चाहिँ सर। विदेशको त रोड चिल्लो रोड, धेरै विकास भइसकेको छ मुस्ताङमा। मुस्ताङ जाने बाटो बडा गजब। यो यहाँको जङ्गल सिधा सिधा यो भएको सल्लाहको रुखहरू हुन्छ यहाँ चाहिँ। खासै रुखै हुँदैन यतातिर, अब रुख भए पनि सल्लाहको रुखहरू सेता सेता सिधा सिधा मतलब हुन्छ। यो चाहिँ यतातिरको जङ्गल हो यो चाहिँ। यही यो चाहिँ कोबाङ आयो।
मार्फा गाउँमा भनेर गीत पक्कै पनि सुन्नुभयो होला युट्युबहरूमा होइन। यो भित्र गाउँ चाहिँ यताबाट हो, यो चाहिँ मेन हाइवे। यताबाट चाहिँ यो बजार एरिया भयो। गाउँ चाहिँ यता माथि पुगिन्छ, गाउँ चाहिँ यता। यो चाहिँ मार्फाको गाउँ। रातिमा चाहिँ रमाइलो हुन्छ अरे एकदमै यहाँ। औ अनि यो चाहिँ मार्फाको बजार चाहिँ यहाँ पुगेपछि सकिन्छ। त्यसपछि चाहिँ मेरो आफ्नो गाउँ सुरु हुन्छ गाइज। ओके, यहाँ चाहिँ पुरा रमाइलो छ हौ। गाउँ आयो, गाउँ आयो, त्यो माथिको गाउँ। अब लगभग 10 मिनटमा गाउँ पुगिन्छ। त्यहाँ झरेपछि हिँड्न पर्छ 5 मिनट जति उकालो, अनि त्यसपछि घर आउँछ। वा यहाँको सिनेरियो चाहिँ बवाल छ है। सानोमा खेलेको हुर्केको ठाउँ यही हो। सानोमा गुच्चा खेलेको ठाउँ। ल गाई झऱ्यौँ है त हामी। यही हो, यहाँ हावा चल्न सुरु भइसक्यो। मान्छे उडाउला जस्तो हावा चाहिँ। यहाँ धुलो उडेर मास्क लाउनु पर्ने भयो। अब एकैछिनमा माथि पुगिन्छ गाउँमै। यो स्याङ खोलामा झरेको जमानामा यो हाम्रो बारी हो के अरे यो। ल यही बेचेर ल कति भएको। ल अब यो चाहिँ मुस्ताङसम्मको यात्रा, स्याङसम्मको यात्रा यो भयो। बाँकी यात्रा फेरि जोड्दै गरौँला। हो थकै पनि लाग्यो। औ हिँड्दा हिँड्दै 5 मिनटको बाटो ल थकै लाग्यो। आयो हामी यहाँ